हामी तराईमा साह्रै गर्मी बढ्यो, त्यही भएर हामी चाहिँ भेडेटारतिर आएको छौँ जाडोमा चिसो खानको लागि।
हेलो
चिसो चिसो रहेछ मौसम चाहिँ, शीतल रहेछ, खतरा रुम आइरहेको छ हामी चाहिँ। ल हामी आज सेस्याङमा अब याङतारुमा अब पोरोक्मी बोकिम हेलो यार, यहाँ चाहिँ माइलीमानमा अब बिहानी हामी यो बाटोमै यो रोडमा शीतल हुन्छ।
बाबा, आज चाहिँ हामी कहाँ सुत्ने आज? आज हामी कहाँ बाबा, आज हामी कहाँ सुत्ने?
ल यस्तो छ, ल अब ल हात ल ल अब गाइजर अगाडि बढ्दैछौँ।
बाबा, होटलमा सुत्नुपर्छ होला एउटा।
हामी अघि आइसक्यौँ, तर चिसो छ है, चिसो छ, दामी छ है मौसम चाहिँ।
बाउ
मान्छेहरू यत्तिकै छ है, शनिबार भएर होला, शनिबार बवाल रुम आइरहेछ। मौसम पनि सही छ, शीतल शीतल छ। पहिला यता घुमौँ होला हौ, यता माथिपट्टि, यता यता शीतल रहेछ हौ।
बाबा
फोटो खिच्दै हुनुहुन्छ मान्छेहरू बबाल रूपमा। हाम्रो ट्राफिक सरहरू ट्राफिक व्यवस्थापन गर्नु कडा के गर्छ हौ, ड्याम गर्दैछ नि हाम्रो ट्राफिक के हो। हेलो हेलो हेलो, शीतल छ, शीतल चाहिँ सुपर उम्लिङ। पानी पर्ला जस्तो जस्तो पनि छ यताको मौसम हेर्दा चाहिँ, खासै पर्दैन होला पानी। ल एकछिन है, अलि उता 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 बस, म भिडियो गर्नु। सेस्याङमा अब कडा देखिरहेको छ त हौ। ल आमा बिहानी कस्तो रमाइलो भयो?
होटलमा कडा देख्नु क्या?
ल ल अगाडि हो। माइलीमालाई कस्तो भइरहेछ? उसको चाहिँ फर्स्ट टाइम अरे यो चाहिँ भेडेटार। अब यो बिहानी त कतिचोटि भइसक्यो,
सारो
यो त 9-10 चोटि नै भइसक्यो त यसमा त। यस्तो छ यात्रा।
हामी बानी हो नि।
अब हामी यो शङ्ख भएकोतिर जाँदैछौँ, पर शङ्ख छ त्यहाँ हेरेर उता जाउँ साथीहरूलाई। ठाउँमा आइपुग्यौँ चाहिँ मान्छेको भिडभाड निकै छ है। यहाँबाट चाहिँ दामी ठाउँ देखिन्छ, यहाँबाट चाहिँ राम्रो देखिन्छ हौ। खै यता गर्दा यताबाट भिडियो खिच्ने भेट्यो, चिसो भइरहेको छ यहाँबाट चाहिँ। कहाँ हो केटाकेटीहरू? यो एरियामा चाहिँ फोटो खिच्ने एकदम भिडभाड भइरहेछ। यहाँ चाहिँ यलम्बरको रहेछ, यहाँ गौतम बुद्ध, उता शिवजी, यहाँ गणेश भगवान, यहाँ शङ्ख, यो ठुलो पिक्चर छ यो। याङतारू प्रोग्राम के गर्दैछ? ल जाउँ जाउँ यता निस्कौँ। अब यात्रा हाम्रो अगाडि बढ्दैछ। अब फेरि यहाँ चाहिँ ठुलो ठुलो एउटा तपाईँको यो चाहिँ भेडाको साँडे, अनि यहाँ चाहिँ बाघ। आज बच्चा बच्ची साह्रै खुसी छन् है छुट्टीको टाइममा। आज शनिबार एक दिन पोरोक्मी लास्टै खुसी भइरहेछ, साह्रै रमाइलो भइरहेछ। ल यहाँ बिहानी झन् खुसी, उसको योपालि एसी सकेको, उसलाई पनि रिलिफ भइरहेछ। सेस्याङमा अब सेस्याङमा अबलाई पनि खुसी भइरहेछ नि आज। सेस्याङलाई जाडो लागेको जस्तो छ होइन, जाडो थरथर भइसक्यो, ज्याकेट निकालेछ। आन्टीहरू आउनुभएको छ। कहाँबाट आउनुभयो आन्टी? कहाँबाट आउनुभएको? हजुर इटरीबाट। इटरीमा त गर्मी छ नि त है, यहाँ चाहिँ कति शीतल छ अन्त यहीँ बस्नु जस्तो लागिरहेछ नि त है। हो ठिक छ। यो चिसो चाहिँ जति सक्दो खाएर जानुपर्छ है। लिएर जानुपर्छ, प्लास्टिकमा बेरेर बोकेर लानु हो नि त, हो नि हो छैन। यो तलबाट आएको रोड चाहिँ साह्रै राम्रो देखिन्छ है पुरा। तपाईँको तलबाट घुम्दै घुम्दै एक फन्का, दुई फन्का, तिन चार फन्का हुँदै सरर हुँदै यहाँ आइपुगेछ।
कस्तो दामी देखिन्छ हेर्नु त, एकदम राम्रो देखिरहेको छ चट्टैसँग। फेरि लास्टै चिसो छ यहाँ। सर्टमा चाहिँ आएको थियो, अलि जाडो लागेर ज्याकेट लाउन थालिसक्यो। जाडो साँच्चै लागेको हो सेस्याङ? आमामा
यहाँ मान्छे यहाँ कुल्फी भयो।
कुल्फी भइसक्यो अरे, कुल्फी भइसक्यो। त्यो जाडो लागेर ज्याकेट लगाउँदैछ भनेपछि आमामा ह्यान्डसम देख्यो नि हौ, ह्यान्डसम देख्यो त पुरा। आमामा
पर बुद्धको हाम्रो एउटा
ल सेस्याङलाई जाडो लाग्यो अरे, त्यही भएर लुगा लाउँदैछ।
लागेकै
अब यहाँ सुत्ने एकछिन चाहिँ आनन्दले। ल बिहानी फोटो खिच्दैछ मोडल जस्तै भएर, जबरजस्ती हाँसेर खिचेको अरे फोटो पनि, जबरजस्ती हाँसेर खिच्दैछ। एउटा चाहिँ फोटो क्यामराम्यान, एउटा यता चाहिँ मोडल। यता छ। यो भ्यू चाहिँ हेरिरहँ जस्तो लागिरहेछ है, कस्तो दामी ठाउँ। आमामामामामा। यता माथि पार्क। हाम्रो टोलीहरू चाहिँ आउँदैछन्। छिटो छ त्यहाँ। सेस्याङ लिम्बूलाई जाडो लागेर ज्याकेट लगाइरहेछ। याङतारू कुन पारा हिँडेको यो? ल ल खतरा खतरा खतरा। ल भयो भयो ल। ए एउटा चाहिँ झगडेवाला यहाँ छ एउटा। ओए झगडी,
झगडा गर्ने हो नगर्ने
यो खालि झगडा मात्रै गर्छ ए घुम्नु।
यता पर चाहिँ के छ, यता पर चाहिँ जाउँ न, यहाँ त अस्ति आएको होइन, पानी ट्याङ्की त छैन।
केही छैन।
अनि माइलीलाई घुमाएको न यो, अनि फर्स्ट टाइम होइन नि।
यहाँ चाहिँ घुम्नु यता पर चाहिँ के छ बजार जाऊँ न।
जाउँ त्यतातिर। आइला फेरि यिनीहरूले यहाँनिर बजार लाइनमा
ओए ओए ओए, त्यहाँ करेन्ट लाग्छ नि।
अँ ल ल खतरा खतरा।
अरे यसको मुख चाहिँ
ल
यता निस्क्यो ल, तल यता यता त्यसो आइज यता। अब यहाँबाट हामी फेरि घुमेर यता जान्छौँ।
अरे यसो के हो?
ल ल पक्रेको आन्छ, पक्रेको भान्जा ल, मजाले पक्र्यो,
100 रुपियाँ पाइहाल्यो। 100 रुपियाँ पाइन्छ पो त।
च्याप्पै पक्र्यो। त्यो होइन,
हो त्यही हो।
यो
त्यो होइन, यो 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 त्यो होइन हौ, अर्को।
काटा यो यो यो
डर लाग्यो अरे।
बाबा मैले पक्रेँ, अब दिनु।
ल याङतार पक्रिला फेरि, ल एकचोटि पक्रि फेरि। ल याङतारू कतिको हिम्मत चिज छ, 100 पाइहाल्यो है। लु
ठाउँ दिनु भएन भने
म दिन्छु ल, यहीँको यहीँ ठाउँको ठाउँ दिन्छु।
पैसाको लु, पैसा छिटो।
कहाँ छ?
कुन सेसे देखा,
च्याप्पै त कहाँ छ भने यो यसो यसो च्याप्पै पक्रिने।
यो हौ, यो यो
बोल
यो लु लु यो यो लु यो
उतो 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 हो त उतो उयो पक्रिलो। याङतारू 100 रुपियाँ पायो। अब च्याप्पै पक्रिनु,
च्याप्पै समात्ने लु दुई यसो गरेर
ए भन्दै
हो
यसरी हौ,
पक्रिने केही हुँदैन।
दिनु अब
डरायो, यसरी पक्रिनुहोस् त नि।
यसो गरेर यी
बाबा 100 रुपियाँ भन्यो,
छैन लुगा फर्वाइ।
लु लु पक्रिनु च्याप्पै, सेसे पक्री,
100 रुपियाँ दिनु
त्यो पक्रियो अनि मात्रै पाउँछ।
आजको आजै।
सकेन कहिले पनि, हिम्मत गर्न सकेन, हिम्मत गर्न सकेन कसैले पनि। खै
बाबा 100 रुपियाँ दिनु अब।
अँ यसले सकेन पक्रिन।
ए बाबा दिनु न।
ल हामी चाहिँ अब यहाँनिर इस्कुसको साग किन्दैछौँ। कसरी हो?
1 2 3 4
दुई मुठा बोक्न,
लु जाउँ
दुई मुठा ल। यो पैसा तान्नुहोस् त 100 रुपियाँ। ल
बाबा जाउँ।
ल अब हामी चाहिँ सागसब्जी किन्यौँ, अब यताउता अब भेडेटार घुमिसक्यौँ, अब फर्किने हो।
बाबा हामी जान्छौँ बाबा धरान।
हेलो हेलो, यसो अट्छ के हो? अट्छ यसमा? हो दाइ, खाली हो? तिन चारजना छौँ हो, तिनजना ठुल्ठुलो चाहिँ भाडा लाने चाहिँ। हामी चाहिँ अब भेडेटार ओह्रालो लाग्यौँ है, 1-2 घन्टा चिसो हावा खाएर। गीत चाहिँ नबजाउनु हो, यो गीत चाहिँ मैले मार्न अनुरोध गरेँ किनभने कपिराइट हानिदिइहाल्छ युट्युबतिर हाल्यो भने।
बाबा बाबा हामी अब धरान जाने हो।
त्यही भएर हामी ओह्रालो झऱ्यौँ, अब सिधै धरान, धरानदेखि पथरी।
बाबा हामी अब
फर्केर जानु न।
मान्छे टर्ने छन् होइन?
अब धरान जाउँ न हौ।
धरान हिँडेको त अहिले नि।
धरानको बसमा बस्नु हिँड्नु हुँदैन त।
यात्रा हाम्रो ओह्रालो लाग्यो है, ओह्रालो लाग्यो।
अब सिधा भएर बस्ने ल,
यात्रा सिधा बस अगाडि।
पछाडि अडेस लाग।
बाबा चक्लेट खानु हुन्छ एउटा?
खा खा भाइलाई पनि
ल ल ल।
अब हाम्रो यात्रा चाहिँ फेरि ओह्रालो भेडेटारबाट ओह्रालोतिर लाग्यौँ। हावा चिसो खाएर अब फेरि तल पुगेपछि गर्मीले सेक भइहाल्छ। ल ठिकै छ, एकछिन भयो त चिसो भयो।
हिजो नानी जसरी भेट्दै एकदमै बाबु। अब भेडारमा हावा
ल यहाँको भ्यू चाहिँ दामी छ। त्यो माथि चाहिँ तपाईँको सिसामा हिँड्ने पुल हो। यो भेडेटार एकदम अचम्मकै ठाउँ छ। यो माथि टक्क तल गर्मी भयो माथि चिसो हुन्छ। ल राम्रो छ यहाँ, साह्रै मजाको चाहिँ ठाउँ छ। गाडी पनि न न आएको आइछ है। यहाँ चाहिँ हाम्रो याङतारो अगाडि बसिरहेछ।
धरान आइपुग्नु।
धरान बजार आइसक्यौँ। चिसो हावा खाएर। यो त भाइ हेरेकै छैन, ड्राइभर पनि कर भन्छ। आयो धरान।
ओ गाडी अप्ठ्यारो गरिरहेको।